एकदम मिठो हुन्छ क्या। साथीहरू, कुरमुरे। आधीमा तल पुग्यो। मेरोमा पैसा छ, मेरोमा पैसा छ, पैसा। उयो हेर त।
पैसा निकाल।
Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। र आज चाहिँ हामी करेन्ट मुकबाङ गर्न गइरहेछौँ, च्यालेन्ज होइन, होइन? अनि
च्यालेन्ज।
मलाई चाहिँ के बोल्दा बोल्दै खानु मन परिहाल्छ क्या, त्यस्तो साह्रो हुन्छ। अनि त्यसपछि यहाँनिर हाम्रो 5 प्याकेट करेन्ट छ, हामी खाइसक्छौँ कि सक्दैनौँ, होइन? अनि त्यसपछि के के छ?
Chinese roll.
अनि त्यसपछि कुरमुरे छ, अनि साग छ, अनि यो आफै बनाएको होममेड किम्ची भर्खरै, अनि त्यसपछि पिउनको लागि रहेको छ।
एकदम स्पाइसी।
आज चाहिँ हामीले चाहिँ एकदम जाडोमा चिया चिया पकाउनु आँटेको थियौँ।
चिया,
ल अब चाहिँ हामी ढिलो नगरी इन्जोय गर्दै खान्छौँ साथीहरू, हेरिदिनु होला खेमुको यो।
स्टार्ट।
र साथीहरू, अब आज हामी अरे अब हामी चाहिँ ढिलो नगरी स्टार्ट गर्छौँ है।
म त यो त चलाउनै जान्दिनँ।
साथीहरू, फर्स्ट बाइट खाइ ल। पिरो मिठो खेमुले पकाएको। मलाई चाहिँ टुपियम करेन्टहरू चाहिँ खेमुले पकाएको एकदम मनपर्छ क्या। हात चाहिँ यसरी सुर्केर खानुपर्छ ल।
मैले पकाएको खानेकुराको तारिफ गर्ने एकमात्र मान्छे संसारमा।
खाना साथीहरू, रोल गरेर खान्छु ल, बिग बाइट। हौ न, सागसँग रोल गरेर दामी हुन्छ।
साग।
खाइ ल साथीहरू।
टेस्टी। ट्राई ल। यति धेरै
किम्ची। बबाल।
किम्ची मिठो भयो। मैले बनाएको छु भनेर भन्दिनँ।
झन् खेमु, यो ताजा ताजा बनाएको किम्ची एकदम मिठो हुन्छ क्या। कस्तो भयो? दामी हुन्छ भनेको नि मैले। हामी 5 प्याकेट करेन्ट सकाउँछौँ कि सकाउँदैनौँ है?
सधैँ 10 त सकाउने।
हो साथीहरू, हामी पहिला टन्नै खान्थ्यौँ क्या।
अहिले चाहिँ अलिक कम गरेको।
धेरै कम नि।
झऱ्यो।
यो पनि हालेको ल साथीहरू।
कहिले पर्फेक्ट हुने हो म?
हुन्छ। साथीहरू, कुरमुरे।
आज चाहिँ पिरो मात्र खाने दिन। Big bite.
अघि त कति छिटो सुक्खा भएको को। किम्ची।
आफ्नै घरमा फलेको गरेको। अब मैं साग में रोल करके खाता हूँ किम्ची। क्या है? कुरमुरे।
यति हरियो खाएपछि त यति करेन्ट खाएको पनि पच्छ मजाले है। जङ्क फुड खाए पनि हेल्दी पनि खाँदैछौँ नि त सँगसँगै है।
तुम भी ट्राई करो ना।
किम्ची साग। साग थोड़ी देर बाद। चिया चाहिँ।
खा के खा के मोटा हो रहा हूँ मैं।
कति म आएको कति भयो, 15 दिन भयो होला, 2 किलो मोटाएँ म। गीतले मिठो मिठो खुवाएर म 15 दिनमै 2 किलो मोटाएँ साथीहरू।
ये भी ट्राई करना चाहिए तुम्हें। आज तो डायरिया हो दाइ।
स्पाइसी करेन्ट, स्पाइसी के पो चिप्स अनि गुल्ला चिया अनि हुँदैन त।
अब यहाँ एक मात्र छ होला, तर हामीले खाइसक्यौँ साथीहरू, राम्ररी देखेको छैन होला हाम्रो। अनि तपाईँहरूले भनिराख्नु भएको थियो पानीपुरी 100 100 भनेर है साथीहरू। अब अहिले त यहाँनिर ताप्लेजुङमा एकदमै जाडो छ, अनि हामी चाहिँ केही दिन पछाडि गर्ने नै छौँ हजुरहरूको रिक्वेस्ट है मा। बहुत टेस्टी हो रहा है।
खाने बेला त सबै टेस्टी, पेट पोल्छ मलाई, तर पनि ठिकै छ। खान जन्मेकाहरू हौँ।
खाऊ।
खुवाउँ, खाऊ।
मेरो एक ही प्रब्लम है दोस्तों।
क्या हो?
बहुत चमड़ा है।
बहुत बड़ा है।
पेट भर गया है।
Oh my God.
तुम्हारा भाग मैं नहीं खसाता हूँ, ओके?
ओके। मलाई चिया राखिदिन्छ होला भनेको त उसले अगाडि खाइसक्नु आँट्यो।
मैं तुम्हें रखती हूँ इधर इतनी।
म चाहिँ किनभने चिया लभर हो।
मिल्क टी चाहिँ लभर हो, म चाहिँ ब्ल्याक टी हो। त्यो पनि मरिच हालेको हुनुपर्छ। अनि बेला बेलामा त म पिउँछु क्या। अनि अचानक म कहिल्यै चिया अरूको घरमा पनि पिउँदिनँ है, झन् दुधको त बन्दै। अनि मलाई चाहिँ अचानक हिजो चाहिँ अब यो पिरियड हुँदा चाहिँ के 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 चाहिन्छ क्या है, के केहरू। अनि मलाई चाहिँ पुरा के को भन्दा दुध चियाको क्या। अनि अब हिजो त मलाई फेरि फर्स्ट डे चाहिँ एकदमै साह्रो हुन्छ नि त साथीहरू, अनि के गर्नै सकिनँ। अनि त्यसपछि अनि आज चाहिँ मैले बिहानै भाइलाई पठाएर लिएर आएको थिएँ। अनि आधी लिटर मात्रै ल्याएको, अनि थोरै पकाएर उसलाई अलिकति राखिदिएको, अनि अहिले यही बनाएको हामीले चाहिँ। अनि उसले मलाई भन्दैछ राखिदिँदैन भनेर, म राखिदिन्छु। म फेरि धेरै पनि पिउनु सक्दिनँ क्या, फर्स्ट टाइम मलाई त्यस्तो। तर म दुधहरू चाहिँ पिउँछु, दुधहरू दहीहरू त।
चक्लेट पनि खाँदैन उसले, गुलियो।
तर पनि म यति मोटी छु। मात्र करेन्ट र चटपटेको कमाल अनि मोमो, त्यति त हो मैले होइन, बेसी चटपटे होला।
अँ, धेरै चटपटे।
र मोमो त्यति नै हो साथीहरू, न त म अरू यस्तोहरू है अनि म खाँदिनँ खासै।
केही पनि बाँकी नराख्ने चाहिँ म है साथीहरू।
ओ my God, त्यो चाहिँ पुन्टुलाई राख्नु अलिक टाढा होइन, खानु म खाएँ, अब त खान्न है म। यो चाहिँ हाम्रो सानो भाइलाई स्कुल गएको छ अनि उसलाई राखिदिएको। फेरि यो भिडियो हेरिसकेपछि उसले पनि हेर्छ नि त, अनि यो खाएको देखेर मलाई चाहिँ के राखिदिएन छ मलाई चाहिँ भन्छ क्या मेरो भाइले चाहिँ।
चित्त दुखाउँछ।
त्यही भएर। टोयलेट में आज खाने के बाद कल आता है टोयलेट, बट मेरे नहीं, एक सेकेंड खाने से साथ आता है, मेरे कुछ भी डाइजेस्ट नहीं होता है।
निकल जाता है खाने के कुछ देर बाद।
मेरो त हो क्या साथीहरू, खाँदै गर्दा कस्तो कुरा गरेको भन्नु क्या।
तर घिन लाग्दैन हामीलाई।
लाग्दैन।
चिया।
आउँछ त अनि त्यो होइन।
नै आएन कुरमुरे त।
बिस्तारै आउँछ। अब हाम्रो फेभरेट मेरो चाहिँ यो भिडियोमा चाहिँ मैले त्यो तिमीले खाएको चाहिँ भनेर साह्रो भन्थ्यो लौ आज। तर अरू बेला पनि खान्छौँ, खानु त भिडियोमा मैले प्रायः मुकबाङ भिडियोमा यो छुट्याउँदिनँ नि त होइन।
उसको फेभरेट अमिलो पिरो टक्क।
अनि म चाहिँ बच्चा जस्तो यस्तोहरू अब खाइरहन्छु क्या साथीहरू, किनभने मेरो भाइ सानो छ नि त, अनि यस्तो बच्चाहरूले खाने प्रायः मलाई सबै थाहा हुन्छ क्या। अहिले के केहरू आउँछ नि त हो तिनीहरू चाहिँ, अनि उनीहरूलाई त थाहा हुँदैन।
पैसा छ कि छैन?
आधीमा तल पुग्यो। मेरोमा पैसा छ, मेरोमा पैसा छ, पैसा उयो हेर त।
छ जस्तो छ, निकाल।
निकाल्दिनँ। ओ, 500, 500।
आँखामा पस्छ। ढाँट्यो, मलाई ढाँट्यो उसले।
अब यसरी गर्नुपर्छ कि म यो यसरी, ओ my God, यसो गरेर हालेर।
नमस्ते, म बेबो भेराइटी ताप्लेजुङबाट।
त्यसो त होइन त, यसो गर्नु।
Sorry guys.
तर क्यारिकेचर गरेर। नमस्ते साथीहरू, म बेबो भेराइटिजबाट तपाईँहरूले खोजेको चाया पोतोमा लाउने। उहाँको भोइस चाहिँ नानु सिन्ठा आयुषको, यो मम्मीको जस्तै।
राम्रो लाग्छ र भनेको, बिल्ला हानेको चाहिँ होइन ल।
साथीहरू, अब सुर्ता नगर्नु, हामी भोलि खानाको मुकबाङ ल्याउँछौँ ढेँडोको।
के को ढेँडो भन्नुहुन्छ होला फेरि?
कोदोको।
त्यतिखेर थाहा पाउनुहुनेछ भन्दा अघि भनिहालेँ। खिचडी।
भन्नु त भन्यो।
साँच्चै कि?
गुन्द्रुक त छैन है। भोलि।
तर पकाउनु त पकाउनु, केमा पो पकाउँछ?
जेमा पकाउँदा हुन्छ, कराई कुकर मलाई पकाउनु आउँछ। पाँच प्याकेट अलिकति पनि पो त छ, झन्डै छ प्याकेट भन्दा पनि हुन्छ क्या हामीले सकाएको। तर साथीहरू, पहिले चाहिँ हामी टन्नै खान्छौँ। पहिला चाहिँ हामीले होइन कति धेरै धेरै खान्थ्यौँ।
दुई प्याकेट 10-10वटा।
त्यो पनि नभएर अझै हामीले चाहिँ त्यो नर्मली चाउचाउ त्यो 20 रुपिसको पनि हो, त्यो पनि पाँचवटा मिसाएर, अनि फेरि अर्को चटपटे पनि, अनि के पो पानीपुरी पनि अनिवार्य हुन्थ्यो। अनि त्यो सबै सकाउँथ्यौँ क्या। कस्तो खालकोलाई आज एउटा खानु अनि भोलि एउटा खानु भन्ने नहुने क्या, अब सबै खाइदिन्थ्यौँ है।
पानीपुरी पनि चाहियो, चटपटे पनि चाहियो त्यति बेला।
त्यो चाहिँ मै हो बेसी, यो पनि खाउँ, त्यो पनि खाउँ, अनि भोलिदेखि नखाउँ, फाइनल जङ्क फुड भन्थ्यो। अनि पछि चाहिँ फाइनल फाइनल भन्दा पनि भएन, अनि सेमी फाइनल, अझैसम्म पनि semi final.
Semi final party.
अलिकति चाहिँ उसलाई दिनु पर्यो, न त भरे मलाई मसँग युङ खोज्छ।
कति धेरै दियो।
ल साथीहरू है, अब चाहिँ हामीले खाएर यति चाहिँ राखिसक्यौँ आजको हाम्रो। यहाँ राख अब। म के भन्दैछु, ऊ चाहिँ खेलिरहन्छ हो। साथीहरू, आजको हाम्रो भ्लग चाहिँ के कस्तो रहेको छ, के कस्तो रहेको छ, त्यो त तपाईँहरूले अब
फुल वाच गरेर प्रतिक्रिया दिनुहोला।
दिनुहोला। अनि त्यसपछि छोटो भिडियो बनाऊँ भन्छु है, अन्त लामो भइहाल्छ, तर पनि केही छैन, तपाईँहरूले हेर्नुहुन्छ भनेर
आशा छ।
आशा छ। अनि त्यसपछि वाच टाइम चाहिँ मेरो एकदमै कम छ साथीहरू, please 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 full watch गरिदिनु होला होइन। अब 1K त पुग्न आँट्यो भन्दा पनि हुन्छ। तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि मैले चाहिँ है एउटा खुड्किला चाहिँ
पार गर्न
लागेको छु, जुन युट्युबले दिएको है। भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। नमस्ते।
बेबो भेराइटीबाट।
नमस्ते गर। छिटो। नमस्ते।